Hello and नमस्ते everyone, welcome back to Nabina's garden. मैले चाहिँ धेरै दिनपछि आज एउटा फेरि भिडियो लिएर आएकी छु। पहिला पहिला चाहिँ मैले रेगुलर भिडियोहरू बनाउने गर्थेँ, तपाईहरूले एकदमै माया गरेर मेरो भिडियोहरूलाई पनि हेर्ने गर्नुहुन्थ्यो। आजभोलि चाहिँ मैले अलिकति फुर्सद नपाएको भएर भिडियो चाहिँ बनाउन पाएकी थिइनँ। आज चाहिँ जिरेनियम सम्बन्धी एउटा सानो भिडियो लिएर आएकी छु। I hope तपाईहरूलाई आजको मेरो यो भिडियो मन पर्नेछ। भिडियो मन परेमा एक लाइक र तपाईहरूको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। अब चाहिँ जाडो महिना पनि सुरु भइसकेको छ। जाडोमा चाहिँ एकदमै धेरै खाले फुलहरू फुल्ने गर्दछ के। जाडो समयमा चाहिँ हामीले धेरै सिजनेबल फुलहरू पनि रोप्ने गर्छौँ। एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ नि त। कुनै फेरि पर्मानेन्ट फुलहरूमा पनि यो समयमा एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। त्यस्तै तरिकाले यो जिरेनियमको फुल पनि पर्मानेन्ट फुल हो, तर जाडोको समयमा चाहिँ एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। हुन त यो जिरेनियमको फुलमा चाहिँ मेरो गार्डनमा लगभग 12 महिना नै एकदमै राम्रोसँग फुलहरू फुलिरहेको थियो। अहिले पनि हेर्नु न यस्तो मजासँग फुलहरू फुलिरहेको छ कि कुनैमा चाहिँ भर्खर अब फुलहरू फुल्न थालेको छ, कुनै भने एकदमै मजासँग ढकमक्क तरिकाले फुलहरू पनि फुलिरहेको छ। यो सबै मेरो चाहिँ लास्ट इयरकै प्लान्ट हो के। लास्ट इयरको प्लान्ट पनि एकदमै राम्रोसँग नै यसरी फुलहरू फुलिरहेको छ। मेरोमा चाहिँ एउटा प्लान्ट पनि खराब भएको छैन कि। मेरो गार्डनमा चाहिँ मैले खासै मेरो जिरेनियमको फुलहरू चाहिँ खराब भए जस्तो लाग्दैन। कति साथीहरूले भन्ने गर्नुहुन्छ मेरो चाहिँ जिरेनियमको प्लान्टहरू खराब भइहाल्छ कि के गर्दा होला भनेर सोध्ने पनि गर्नुहुन्छ कि। हामीले चाहिँ एकदमै राम्रोसँग यी प्लान्टहरूलाई रोपेर यसलाई चाहिने केयरहरू चाहिँ राम्रोसँग दियौँ भने चाहिँ यो फुल एकदमै राम्रोसँग फुल्ने गर्छ कि। हेर्नु न एउटै प्लान्टमा यति धेरै फुलहरू फुलिरहेको छ कि। यो सबै एउटै प्लान्ट मात्रै हो, यसमा हेर्नु त कति धेरै फुलहरू फुलेको छ। यस्तो मजासँग फुल्छ कि यो जिरेनियमको फुल फेरि लगभग 12 महिना नै फुल्ने गर्छ कि मेरो गार्डनमा। फेरि हेर्नु त कति धेरै कोपिलाहरू पनि लागेको छ, फेरि फुल पनि एकदमै मजासँग फुलिरहेको छ कि। यसमा चाहिँ एउटा मात्रै प्लान्ट हो, कोपिला हेर्नु न यस्तो मजासँग लाग्छ नि। यो जिरेनियमको फुलहरू चाहिँ हामीले hanging, double petal, single petal अनि हाइब्रिड, लोकल गरेर धेरै भेराइटीहरूको पाउन सकिन्छ। मसँग पनि केही भेराइटीहरू चाहिँ रहेका छन्। यो चाहिँ ह्याङ्गिङ खाले जिरेनियमको फुल हो। यो ह्याङ्गिङमा झन् यस्तो मजासँग फुलहरू फुल्ने गर्छ नि साथीहरू, तपाईहरू देख्न सक्नुहुन्छ यस्तो मजासँग फुलिरहेको छ कि। अहिले नै यस्तो मजासँग फुलेको छ भने अझै जाडो बढ्दै जाँदा चाहिँ यी फुलहरू चाहिँ एकदमै मजासँग फुल्ने गर्छ। यो जिरेनियमको फुलहरू चाहिँ हामीले एकपटक रोपेपछि वर्षौँ वर्षसम्म त्यही प्लान्टबाट एकदमै राम्रोसँग फुलहरू लिन सकिन्छ। त्यसको लागि चाहिँ हामीले यसलाई रोप्ने माटो चाहिँ एकदमै राम्रो बनाउनु पर्ने हुन्छ कि। आज चाहिँ मैले तपाईहरूमाझ यो प्लान्टहरूलाई कस्तो तरिकाले रोप्ने गर्छु र वर्षौँ वर्षसम्म एउटै प्लान्टबाट ढकमक्क तरिकाले फुलहरू लिने गरेकी छु त्यो चाहिँ देखाउन गइरहेकी छु। आउनुहोस् अब म चाहिँ तपाईहरूलाई यो फुल रोपेर पनि देखाउँछु, सोइल मिक्सचर कस्तो बनाउँछु मैले त्यो सबै यो भिडियोमा देखाउँदै जानेछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला है त। हामीले जुनसुकै फुल रोप्दा पनि फुल रोप्ने माटो चाहिँ एकदमै राम्रोसँग बनाउनु पर्ने हुन्छ। माटोमा चाहिँ के के मिक्स गर्दा चाहिँ एकदमै राम्रोसँग फुल फुल्छ र त्यो प्लान्टलाई चाहिँ हामीले वर्षौँ वर्षसम्म जोगाएर राख्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मैले चाहिँ जुनसुकै फुलहरू रोप्दा पनि माटो चाहिँ दुई भाग माटो लिने गरेकी छु। माटो चाहिँ बालुवटे माटो हुनुपर्ने हुन्छ कि एकदमै चिम्टाइलो माटो छ भने चाहिँ तपाईहरूले बालुवा पनि मिक्स गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो पुरानो नै माटो हो, त्यही माटोलाई नै युज गर्दैछु मैले। यसमा चाहिँ मैले दुई भाग माटो, एक भाग चाहिँ मैले किचन वेस्टबाट बनाएको मललाई चाहिँ यसमा मिक्स गरिसकेकी छु। मैले यता देखाएको चाहिँ त्यो सबै मलहरू हो कि मैले सुकाएर राखेकी थिएँ, त्यसलाई नै युज गर्दैछु। मैले 2-3 मुठी चाहिँ पिनाको धुलो पनि युज गरेँ अनि यसमा चाहिँ मैले निमखली पनि राखेकी छु। पिनाको धुलोले चाहिँ एकदमै राम्रोसँग फुलहरू फुलाउनलाई पिनाको धुलोमा चाहिँ एकदमै धेरै न्युट्रिएन्ट्सहरू हुने गर्छ के, त्यसै कारणले चाहिँ हामीले पिनाको धुलो पनि राख्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले फङ्गिसाइड पनि मिक्स गरेकी छु, फङ्गसहरू प्लान्टमा नलागोस् भनेर चाहिँ फङ्गिसाइडको पनि युज गरेकी छु के। हामीले प्लान्ट रोप्दा चाहिँ माटो एकदम बालौटे खाले माटो युज गर्नुपर्ने हुन्छ, ताकि हामीले रोपेको फुलको पटमा चाहिँ पानी नरहोस्। पानी चाहिँ हामीले माथिबाट राखेपछि तलबाट स्याट्ट बगेर जाने खाले माटोमा चाहिँ फुलहरू रोप्यो भने चाहिँ त्यो फुल वर्षौँ वर्षसम्म रहिराख्छ के साथीहरू। त्यसैले चाहिँ माटो हेर्नु न यस्तो फुर्र खाले बनाउनु पर्ने हुन्छ कि।
पानी पटमा नै अडियो भने चाहिँ तलबाट जराहरू कुहिएर प्लान्ट खराब हुने सम्भावना एकदमै धेरै हुन्छ। त्यसै कारणले चाहिँ हामीले माटोमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ कि एकदम राम्रो चाहिँ माटो तयार पारेर मात्रै हामीले प्लान्टहरू रोप्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ जिरेनियमको प्लान्ट रोप्नको लागि चाहिँ 10 इन्चको पट लिएकी छु। पटमा चाहिँ ड्यानेज होल पनि एकदमै राम्रोसँग नै बनाएकी छु। ड्यानेज होलबाट माटोहरू बाहिर नजाओस् भन्नको लागि चाहिँ तलबाट मैले हल्का हल्का पातहरूलाई राखेर फेरि माथिबाट यसरी माटोहरू फिल गर्दै प्लान्ट चाहिँ रोप्न जाँदैछु। हामीले माटो भर्दा चाहिँ प्लान्ट कतिसम्म राख्दा ठिक्क हुन्छ भनेर चेक गर्दै हामीले माटो भरेर त्यसपछि प्लान्टलाई राख्नुपर्ने हुन्छ। मैले चाहिँ आज यो मिठो कलरको फुललाई चाहिँ रोप्न जाँदैछु। यस्तो मिठो कलरको फुल छ नि, यो पनि हाइब्रिड खालको जिरेनियमको फुल हो। अब चाहिँ यसमा पनि यसरी फुलहरू फुल्न थालिसकेको छ। यसलाई चाहिँ मैले सानो कटिङ एउटा साथीकोबाट ल्याएर रोपेकी थिएँ। यस्तो राम्रोसँग ग्रोथ गरेर यसमा फुल पनि फुलिसकेको छ। यसलाई चाहिँ मैले अब पटको बीच भागमा पर्ने गरी राखेर फेरि साइड साइडबाट माटो फिल गर्दै यसरी रोप्दैछु। मैले चाहिँ यहाँ एउटा सुकेको पात रहेछ, त्यसलाई पनि निकालेर फालेर अब माटो फिल गर्दै यसलाई रोप्दैछु। हामीले जुनसुकै फुल रोप्दा पनि पटको बीच भागमा पारेर रोप्यौँ भने चाहिँ पछि यो बुस्सी हुँदै जाँदा चाहिँ चारैतिर फैलिन्छ अनि एकदमै राम्रो देखिने गर्छ। हामीले पटमा माटो फिल गर्दा चाहिँ सबैतिर पर्ने गरी अनि पटलाई ड्याप ड्याप गर्दै एयर पकेट नरहने गरी पनि हामीले रिपोर्ट गर्नुपर्ने हुन्छ। यो पटमा रोपिसकेपछि चाहिँ यो फुल चाहिँ एकदमै राम्रो पनि देखिएको छ। जिरेनियमको फुल फेरि मलाई एकदमै मनपर्ने फुल हो कि बाह्रै महिना जसो फुल फुल्ने गर्छ। यो फुलले चाहिँ हामीलाई हाम्रो गार्डनमा फुलको कमी चाहिँ हुन दिँदैन। अब हामीले फुल रोपिसकेपछि चाहिँ माटोलाई तल भिज्ने गरी एकदमै राम्रोसँग पानी दिनुपर्ने हुन्छ। हामीले पहिलो पटक पानी दिँदा चाहिँ एकदमै मजासँग दिनुपर्ने हुन्छ। फेरि सेकेन्ड टाइम पानी दिँदा चाहिँ माटोलाई हल्का चेक गरेर चिसो चिसो छ भने चाहिँ पानी नदिने, हल्का ड्राई भएपछि मात्रै हामीले पानी दिनुपर्ने हुन्छ। यी सबै प्लान्टहरूलाई पनि मैले एकदमै राम्रो सोइल मिक्सर बनाएर रिपोर्ट गरेकी थिएँ, त्यसैले होला एकदमै राम्रोसँग ढकमक्क तरिकाले फुलहरू चाहिँ फुलिरहेको छ। तपाईहरूले यी फुलहरू रिपोर्ट गर्दा चाहिँ मैले जे जे राखेँ त्यो नै राख्नुपर्छ भन्ने चाहिँ छैन। तपाईहरूसँग जे जे एभाइलेबल छ, तपाईहरूसँग गोबर मल एभाइलेबल छ भने गोबर मल राख्न सक्नुहुन्छ अनि बोन मिलहरू पनि राख्न सक्नुहुन्छ। कति साथीहरूले चाहिँ बोन मिल पनि राखेको मैले देखिरहेकी हुन्छु के बोन मिलले पनि प्लान्टलाई एकदमै राम्रो गर्ने गर्छ। मैले चाहिँ खासै बोन मिलको चाहिँ युज गर्दिनँ। मैले बरु कहिलेकाहीँ अन्डाको बोक्राहरू युज गर्ने गर्छु अनि केराको बोक्राहरू पनि मैले युज गर्ने गर्छु। केराको बोक्रामा पनि एकदमै धेरै न्युट्रियन्ट्सहरू पाइने गर्छ, त्यो पनि तपाईहरूले राख्न सक्नुहुन्छ। आफ्नो घरमा जे जे एभाइलेबल छ त्यो नै युज गरेर हामीले एकदमै राम्रोसँग फुलहरू चाहिँ फुलाउन सकिन्छ। मैले पनि कहिलेकाहीँ केराको बोक्राहरू पनि राख्ने गर्छु। कहिलेकाहीँ मैले सोइल मिक्सचर तयार गर्दा मसँग अन्डाको बोक्राहरू एभाइलेबल छ भने त्यो पनि युज गर्ने गर्छु। कहिले चाहिँ केराको बोक्राहरू राख्ने गर्छु, कहिले चाहिँ केराको बोक्राबाट बनेको लिक्विड फर्टिलाइजरहरू पनि दिने गर्छु के प्लान्टहरूलाई। मैले चाहिँ मेरो प्लान्टहरूमा बजारमा पाइने रासायनिक मलहरू चाहिँ अहिलेसम्म युज गरेकी छैन। हामीले त्यस्तो युज नगरी पनि एकदमै राम्रोसँग फुलहरू चाहिँ फुलाउन सकिन्छ। मैले पनि यसरी नै फुलहरू चाहिँ ढकमक्क तरिकाले फुलाएकी छु। मैले जानेका केही कुराहरू चाहिँ तपाईहरूमा सेयर गरेकी छु। तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरूको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching.